अजयजी उठ्नु पर्यो, गुन्दी ओढेर पुरै बस्नु भएको रहेछ, जुरुक्कै उठेर त तलैमा कसेर बस्नु पर्यो।
अम्बिका उप्रेती नमस्ते नमस्ते नमस्ते। ल
ल thank you, अब चाहिँ सुरु गरौँ।
ओके, हस् सबैजना साथीहरूलाई नमस्ते।
Thank you हजुर, सुरु गरौँ हजुर।
आज तपाईँहरूलाई आइक्यू सजिलो है भन्दै हुनुहुन्छ। आज एकदम अलिकति तपाईँहरूलाई सधैँ के गाह्रो हालौँ भनेर आज अलिक सजिलै आइक्यू राखिएको छ है। त्यस कारणले केही सजिला पनि आउँछन्, केही गाह्रो पनि आउँछन्, तर समग्र रूपमा आज तपाईँको एभरेजमा क्वेसन छ है। आज हामी यस आइक्यूको टिएससी फिडब्याकमा म मदन खड्का उपस्थित भइसकेको छु र विशेष धन्यवाद यो प्लेटफर्म उपलब्ध गराउनु भएकोमा माधव सरलाई लगायत तपाईँहरू सम्पूर्ण साथीहरूलाई नमस्ते गर्दै आजको सेक्सन तपाईँको यो फिडब्याक सेक्सनमा क्वेसन नम्बर हाम्रो हेर्नुहोस् त तपाईँहरूको 42 सम्म चाहिँ तपाईँको जिके शिक्षाहरू छ भने हामी 43बाट 43 देखि हाम्रो 50 सम्म क्वेसन छ, 8वटा क्वेसन। 43 नम्बरको क्वेसन, 43 नम्बर क्वेसनमा अनुक्रम पुरा गर्नुहोस् भनेको छ। तपाईँलाई फाइन्ड the हेर्नुहोस् त, फाइन्ड the missing number अथवा मिसिङ लेटर भनेको छ। अनुक्रम पुरा गर्नु। हेर्नुहोस् त, एफआई दिएको छ, एसई दिएको छ, टिएस दिएको छ, एफओ दिएको छ, वाट दिएको छ। यो फर्स्टको एफआइआरएसटी फर्स्टको दुईटा लेटर दिएको छ। हेर्नुहोस् त, एसइसिओएनडी सेकेन्डको तपाईँलाई दुईटा लेटर दिएको छ, टिएचआइआरडी को तपाईँलाई के दिएको छ, दुईटा लेटर दिएको छ। हेर्नुहोस् त, तपाईँलाई आरडी को। अब तपाईँलाई अर्को दिएको छ एफओयुआर को फोरको तपाईँलाई दुईटा लेटर दिएको छ। अब के एफआइभिई फाइभको दुईटा लेटर हुनु पर्यो। अब एफआइभिई भनेको यो एफ र आई भएको कहाँ छ, एमा छ। A is the correct answer of this question. हाम्रो एन्सर चाहिँ के रहेछ, ए रहेछ है त साथीहरू। यो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थको यसरी दिएको छ। हेर्नुहोस् त, हामीलाई यसरी दिएको छ, फर्स्टको, सेकेन्डको, थर्डको, फोर्थको चाहिँ दुई दुईवटा लेटर दिएको छ है, दुई दुईवटा हेर्नुहोस् त, दुईटा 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 दिएको छ। अब एफआइभी फाइभको दुईटा लेटर हुनु पर्यो है त। ओके, अब अर्कोमा दिएको छ, हेर्नुहोस् यहाँ, अर्कोमा हामीलाई के दिएको छ भने 44मा मिसिङ क्यारेक्टर दिएको छ। तपाईँ यो 2.2बाट सोधेको, यो 2.2 को तपाईँलाई इन्सर्ट the missing character भनेको छ, नमिलेको लेटर अथवा नम्बर। अब तपाईँलाई यसरी दिएको छ, हेर्नुहोस् यहाँ, पहिलोमा दिएको छ, माथि दिएको छ 14, बिचमा 10, अनि 8, अनि 15, अनि यतापट्टि दिएको छ 8। अर्को दिएको छ तपाईँहरूलाई के दिएको छ भने अर्को 8 दिएको छ, 9 दिएको छ, 5 दिएको छ, माथि दिएको छ 8, तल दिएको छ 6, र अर्को नम्बर दिएको छ बिचमा वाट 6 4 11, 11 6 4, यिनीहरूको दिएको छ यसले 8 दिएको छ। अब हेर्नुहोस् है त, यो 10बाट तपाईँले 8 घटाउनु भयो भने, 10बाट 8 घटाउनु भयो भने 2 आउँछ। अब हेर्नुहोस् त, यसरी तपाईँलाई यहाँ माथि दिएको छ 10 दिएको छ, तल दिएको छ 8 दिएको छ, यतापट्टि 15 दिएको छ है, 15 र 8 दिएको छ। अनि 15बाट तपाईँले 8 घटाउनु भयो भने 7 आउँछ है। यो 2 र 7लाई मल्टिप्लाई गर्यो भने 2 इन्टु 7 मल्टिप्लाई गर्यो भने 14 हुन्छ है, यसरी दिएको छ। अब यो 8बाट 6 घटाउनुहोस् 2 आउँछ, 9बाट 5 घटाउनुहोस् 4 आउँछ, 4 दुना कति भयो 8। At the same process. अब 11 र 8 छ, 11बाट 8 घटाउनु भयो भने 3 आउँछ, 6बाट 4 घटाउनु भयो भने 2 आउँछ, 3 दुना कति 6 हुन्छ। 6 भनेको हाम्रो कहाँ छ एन्सर हेर्नुहोस् त, 6 भनेको हाम्रो एमा छ। A is the correct answer of this question. हाम्रो 44 को एन्सर चाहिँ के रहेछ, ए रहेछ। आइक्यूको सेकेन्ड क्वेसनको एन्सर चाहिँ के रहेछ, 6 रहेछ। के गर्यो हेर्नुहोस् त, यो दुईटाको डिफरेन्स निकाल्यो, सबैलाई थाहा छ, यो दुईटाको डिफरेन्स 7, यो दुईटाको डिफरेन्स कति छ हेर्नुहोस् त 2 छ, 7 दुना 14, यसरी गरेको छ। अब तपाईँले यसरी लेखेर राख्दा हुन्छ 15 माइनस 8 इन्टु 10 माइनस कति 8। ल यो तरिकाले गर्नु पर्यो है त। ओके, अब 50 हेर्नुहोस् त, अब 45 नम्बर क्वेसनमा तेस्रो क्वेसन छ। 45 मा तपाईँलाई क्वेसनले दिएको छ यसरी, 45 नम्बर क्वेसनमा तपाईँलाई हेर्नुहोस् त, स्क्रिन ठुलो गर्नु सर भन्नुभएको छ। मेरो स्क्रिन ठुलो होइन, तपाईँले स्क्रिन ठुलो गर्नु, डबल क्लिक गर्नुहोस् तपाईँकोमा।
तपाईँले चाहिँ आफ्नो स्क्रिनमा डबल ट्याप हान्नुहोस् त, ठुलो हुन्छ। मेरो त ठुलो छ, तपाईँको त सानो आएको, तपाईँले अब डबल ट्याप हान्नुहोस् है। ओके, हेर्नुहोस् यहाँ। अब 45 मा के दिएको छ, निम्नमध्ये कुन चाहिँ हो सही हो भनेको छ। अब हेर्नुहोस्, तपाईँलाई दिएको छ रुट अन्डर एएफ अनि एआई अनि के दिएको छ, एएफआई दिएको छ। तपाईँलाई एएफआई दिएको छ बराबर 13 भनेको छ। यो ए भनेको 1 हो, एफ भनेको 6 हो, आई भनेको 9 हो। 1 6 9 भनेको 13 को स्क्वायर हो, त्यसैले 13 दियो। अब उतापट्टि दिएको छ इस 2 दिएको छ, हेर्नुहोस् त एडिडी दिएको छ। ए भनेको 1 हो, डिडी भनेको 4 हो, यो भनेको 12 को स्क्वायर हो, यो भनेको 12 को स्क्वायर हो। आन्सर के हुनु पर्यो? 12। 12 भनेको कहाँ छ? एमा छ। A is the correct answer of this question. यसरी गर्नु पर्यो है त। हेर्नुहोस् त, अब 46 मा हेर्नुहोस् त के दिएको छ। अब क्वेसन नम्बर 46 नेक्स्टमा हेरौँ। क्वेसन नम्बर 46 मा तपाईँलाई म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। म्याट्रिक्स पुरा गर्नुहोस्, पुरा गर्नुहोस्। हेर्नुहोस् त, म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ तपाईँलाई। अब दिएको छ तपाईँलाई पहिलोमा यस्तो दिएको छ, हेर्नुहोस् है, पहिलोमा एउटा यस्तो दिएको छ, अनि यो हात माथितिर छ, अनि टाउको गोलो छ, सरी ट्याङ्गल रहेछ। पहिलोमा ट्याङ्गल सेप रहेछ, अनि तपाईँलाई खुट्टामा यस्तो यस्तो गरेको छ। दोस्रोमा दिएको छ सर्कल, अब हेर्नुहोस् यस्तो छ, अनि तपाईँलाई यस्तो आएर यस्तो गएको छ, यस्तो आएको छ। तेस्रोमा दिएको छ, हेर्नुहोस् त यहाँ स्क्वायर दिएको छ, अनि के दिएको छ, अब यस्तो गरेको छ, यो यता यो यता यो यस्तो यो यस्तो गरेको छ यसमा पनि। अब दोस्रो रोमा हेर्नुहोस्, यो त पहिलो रोमा भयो। अब दोस्रो रोमा यहाँ माथि सर्कल छ, यहाँ तपाईँलाई खुट्टा यस्तो बनाए, हेर्नुहोस् है, यो यता यता गएको छ। दोस्रोमा यहाँ ट्याङ्गल छ, हेर्नुहोस् है, अब यो यता र यता आएको छ र यसमा यस्तो यस्तो आएको छ है। र तेस्रो रोमा छ, हेर्नुहोस् है, स्क्वायर, स्क्वायरकोमा यो यस्तो छ। अब हात कता छ? मासतिर छ, तलतिर खुट्टा यस्तो छ। अब मैले तपाईँलाई म्याट्रिक्स पढाउँदामा भनेको छु, तपाईँलाई याद पनि छ होला, र मैले फिडब्याक दिँदा पनि पटक पटक भनेको छु, म्याट्रिक्समा जम्मा 5वटा कुरा हुन्छ। पहिला कुरो कमन साइड छ भने हट्छ, कमन नभए रो कोलम मिलाइन्छ। र दोस्रोमा म्याट्रिक्स इन्क्रिजिङ अर डिक्रिजिङ अर्डरमा हुन्छ। तेस्रोमा भनेको छु म्याट्रिक्स वाटर इमेज र मिरर इमेज हुन्छ। चौथोमा छ म्याट्रिक्स ए प्लस बी मिलेर सी हुन्छ, भनेको पहिलो र दोस्रो मिलेर सी हुन सक्छ। यसै तपाईँलाई मैले 5वटा रुल्स लेखाएको पनि छु। फर्स्ट दिनमा हलमा इक्जाम गर्दा पनि तपाईँहरूलाई मैले लेखाएको छु र क्लासमा पनि धेरै ग्रुपहरूमा पनि यो कुरा भनेको छु है। अब हामीले हेर्नुहोस्, यसमा कमन केही पनि छैन, यो ट्याङ्गल छ, सर्कल छ, स्क्वायर छ, सर्कल छ, ट्याङ्गल छ, स्क्वायर छ। अब तेस्रो रोमा पनि हामीले त्यही अनुसारले राख्नु पर्यो। अब हात हेर्नुहोस् त, मासतिर छ, तलतिर छ, सिधा छ, सिधा छ, तलतिर छ, मासतिर छ भनेपछि अब तेस्रो रोमा कस्तो दिएको छ दुईटा हेर्नुहोस्। तेस्रो यो पहिलो नम्बर हो, यो दोस्रो नम्बर हो। अब तेस्रो नम्बर यहाँ माथि हेर्नुहोस् है, तेस्रो नम्बरमा के दिएको छ भने पहिला यस्तो दिएर यो हात माथि दिएको छ है, हात माथि दिएको छ, यो यस्तो पनि गरेको छ। अब यहाँ सर्कलमा के छ, टाउकोमा सर्कल राखेको छ। अब दोस्रोमा हेर्नुहोस् है, दोस्रोमा के राखेको छ, ट्रायङ्गल राखेको छ, ट्रायङ्गल यसो गरेको छ, खुट्टा यता छ र तपाईँलाई के छ, स्टेटमा छ। भनेपछि अब तल जानु पर्यो, यो यस्तोमा तल भएको हुनु पर्यो, यसमा टाउकोमा स्क्वायर भएको हुनु पर्यो, खुट्टा यस्तो भएको हुनु पर्यो। अब यो हेर्नुहोस् त, एमा छ त छैन, केमा छ, बीमा छ, छ, सीमा छ त छैन। आन्सर के रहेछ, बी रहेछ। बी भनेको तपाईँलाई त 2 भनेर दिएको छ, आन्सर 2 हुनु पर्यो। यो चाहिँ आन्सर के हुनु पर्यो, 2 रहेछ। यो आन्सरको, यो क्वेसनको आन्सर 2 रहेछ। यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर है, मैले माथि बनाएँ। ल हेर्नुहोस्, यसरी गर्नु पर्यो र आन्सर के हो त, यसमा जानु पर्यो है त। अब त्यो पछाडि हामी हेर्नुहोस् त अर्को नम्बरमा जान्छौँ। अब त्योभन्दा अब 47 नम्बरमा, 47 नम्बर कोडिङ र डिकोडिङबाट हो। कोडिङ डिकोडिङ पनि सब्स्टिट्युसनबाट हो। मैले तपाईँलाई कोडिङ डिकोडिङ पढाउँदा फेरिमा पढेको साथीहरूलाई मैले पढाएको छु कि जम्मा तपाईँले यसमा 14वटा रुल्सलाई फलोअप गर्ने भनेर लेखाएको छु, 14वटा रुल्सलाई है साथीहरू। ल यो मध्येमा यसमा चाहिँ सब्स्टिट्युसन छ।
सब्स्टिट्युसन भनेर हामीले कसरी चिन्ने भने हेर्नुहोस् त, त्यहाँ POKHARA दिएको छ, RA बराबर हेर्नुहोस् त त्यहाँ के दिएको छ 36369, अनि तपाईँलाई दिएको छ 9781 दिएको छ। अर्को दिएको छ तपाईँलाई MANANG दिएको छ, बराबर तपाईँलाई के दिएको छ कोडेड एज 512 512 124 दिएको छ। र अर्को दिएको छ तपाईँलाई MORANG Morang दिएको छ। अब मोरङको लागि वाट भनेको छ। हेर्नुहोस् अब एम को लागि यहाँ 5 छ भने सब्स्टिट्युसन भनेर हामीले कसरी चिन्ने भने त्यहीँ भएको लेटरबाट क्वेसन गर्छ भने यो सब्स्टिट्युसन हो। त्यसैले एम को लागि 5 E 5, ए हेर्नुहोस् त अब सरी ओ को लागि कति 6 E, are को लागि हेर्नुहोस् त 8 E, ए को लागि के 1 E, एन को लागि हेर्नुहोस् त यहाँ 2। अब जी को लागि के छ, जी को लागि 4 छ है। 1 2 3 4 5 6, 1 2 3 4 5 6। अब 5 6 8 1 2 4 भनेको कहाँ छ, एमा छ। A is the correct answer of this question. हामीले यसरी गर्नु पर्यो। कसरी थाहा पाउने प्रतिस्थापन भनेर, कसरी थाहा पाउने हामीले प्रतिस्थापन भनेर? प्रतिस्थापन भनेको त्यहीँ भएको लेटरबाट के आउँछ क्वेसन गर्छ भने यसलाई हामी सब्स्टिट्युसन विधि भनिन्छ, प्रतिस्थापन विधि है त। अब ओके, क्वेसन नम्बर अब 48, क्वेसन नम्बर 48 मा हेर्नु होला। क्वेसन नम्बर 48 भनेको हाम्रो सिरिज एन्ड सिक्वेन्सबाट क्वेसन गरेको छ। अनुक्रम पुरा गर्नुहोस् भनेर फिगरबाट यसमा 1 2 3 4 5 वटा कोठा दिएको छ। यतापट्टि हेर्नुहोस् है, यहाँ यसरी 5 वटा दिएको छ, एउटा दुईटा तीन, हेर्नुहोस् त 4 ल 5 वटा दिएको छ। र पहिलोमा यसरी छ, दोस्रोमा यसरी छ, तेस्रोमा फेरि तलबाट छ, चौथोमा माथिबाट छ, अर्कोमा तलबाट छ। हेर्नुहोस् अब एउटा दुईटा तिनटा चारवटा छ। एउटा हेर्नुहोस् है यहाँ, हेर्नुहोस् है, पहिलोमा तपाईँलाई यसो स्क्वायर सेपमा राखेको छ, अनि यो टी सेपमा छ, अनि वाइ जस्तो छ, अनि हेर्नुहोस् त ट्रायङ्गल सेपमा छ, यसरी ट्रायङ्गल सेपमा छ। अब दोस्रोमा यसलाई ठ्याक्कै यसलाई घुमाएको छ, हेर्नुहोस् यहाँ, यसलाई यतापट्टि लगेको छ है, अनि यो ट्रायङ्गललाई यसरी ल्याएको छ है। अर्कोमा हेर्नुहोस् यहाँ यो यस्तो छ है, अब हेर्नुहोस् त अर्कोमा टी छ है, यो ठ्याक्कै पछाडि गएको छ। अनि यो दोस्रो चाहिँ पहिलोमा आएको छ, यो यहाँ आएको छ, यो यहाँ छ, यो चाहिँ ठ्याक्कै पछाडि गएको छ। यो ए को रिलेसन बी सँग जोडीमा हेर्ने हो, जहिले पनि जोडीमा हेर्ने, इन्डिभिजुअलमा हेर्ने साथीहरू। अब हेर्नुहोस् तेस्रोमा, अब हेर्नुहोस् त तेस्रोमा यहाँनिर छ, के छ भने तेस्रोमा यहाँबाट वाइ यस्तो छ, अर्को हेर्नुहोस् टी यस्तो छ, अर्कोमा स्क्वायर यस्तो छ, अर्कोमा के छ हेर्नुहोस् त ट्रायङ्गल छ। ल यो ट्रायङ्गल चाहिँ यस्तो छ भने अब यसलाई सर्लक्क घोप्टाएको छ, हेर्नुहोस् यसलाई सर्लक्क उठाएर यो यतापट्टि आएको छ चौथोमा, हेर्नुहोस् है यो यहाँबाट ट्रायङ्गल यस्तो छ। अब अर्को दिएको छ यो स्क्वायर छ, अनि हेऱ्यो टी जस्तो छ, यो टी चाहिँ हेर्नुहोस् फर्स्टमा आएको छ। अब अर्कोमा यहाँनिर हेर्नुहोस् यो पोइन्टबाट पहिला के छ स्क्वायर छ, अनि दोस्रोमा के छ टी छ, तेस्रोमा के छ वाइ जस्तो छ फिगर, अनि चौथोमा गएर के छ भने तपाईँलाई ट्रायङ्गल छ। अब यसलाई पनि उल्टिनु पर्यो, सर्लक्क उल्टिँदा फेरिमा यसको रिलेसन यो सँग हेरियो, यसको पनि हेर्नुहोस् है ठ्याक्क उल्टो भएको छ है। अब यसलाई पनि उल्टाउनु पर्यो, यसलाई उल्टाउँदा यस्तो हुने भयो, हेर्नुहोस् यो कर्नरबाट यसमा यसरी जाने भयो यो। अब यो गएपछि यस्तो भएको कहाँ छ हेर्नुहोस्, पहिला एमा छैन, बीमा छ, सीमा नि छैन, डीमा नि छैन, त्यसैले एन्सर के रहेछ अब बी रहेछ। हेर्नुहोस् अब के भयो ट्रायङ्गल भयो, यो ट्रायङ्गल जस्तो भयो, बुझ्नु भएको छ नि, यो ट्रायङ्गल छ नि, यो ट्रायङ्गल जस्तो यसरी भयो। अब त्यो पछाडि के छ वाइ, अनि के छ टी, यस्तो हुनु पर्यो। यो भनेको कहाँ छ दुईमा छ अथवा बीमा छ, त्यहाँ हेर्नुहोस् त बीमा छ। अब बीमा छ, अब बी भनेको फिगरमा कहाँ छ हेर्नुहोस्, बी भनेको फिगरमा, बी भनेको बीमै छ, कहीँ पनि छैन, बीमा छ। त्यसैले एन्सर चाहिँ हाम्रो के रहेछ बी रहेछ। स्वाट्ट उल्टो बनाएको छ, उल्टो बनाएको छ, यसलाई पनि उल्टो बनाइदिँदा यस्तो भन्छ साथीहरू, यो बीमा छ। B is the correct answer of this question.
अब यो सिरिजमा पनि तपाईँलाई के छ, पोजिसन हेरिन्छ। पोजिसन भनेको बढ्दो या घट्दोमा, अनि अर्को डाइरेक्सन हेरिन्छ, डाइरेक्सनमा क्लकवाइज र एन्टी क्लकवाइज, त्यो पछाडि अर्कोमा गएर हेरिन्छ तपाईँको यसमा मुभमेन्ट, फिगरको मुभमेन्ट राइट टु लेफ्ट छ कि टप टु बटम छ कि, बुझ्नु भएको छ नि, टपबाट बटमतिर छ कि बटमबाट टपतिर छ कि, अनि तपाईँलाई फेरि क्रस वार्ड छ कि, यो लजिकबाट हेरिन्छ हामीले है। यसमा यसको पनि रुल्स हुन्छ धेरै नै। अब हामी यसको पनि 5वटा रुल्स हुन्छ। पढ्ने क्रममा मैले कति साथीहरूलाई पढाइसकेको छु, कति साथीहरू पढ्नै बाँकी छ होइन। त्यसरी हेर्नुहोस् त, यसलाई ठ्याक्क उल्टो बनायो। अझै पनि कसरी बुझ्नु भएन भने यस्तो फिगर छ, यहाँ ध्यान दिनु होला। हेर्नुहोस् है, यहाँ पहिलोमा ट्याङ्गल यस्तो छ, अनि यो वाइ जस्तो यस्तो छ, यो टी छ, यो यस्तो छ। दोस्रोमा यसलाई ठ्याक्क उल्टो बनाएर यस्तो बनाएको छ, यहाँ टी ल्यायो, यहाँ वाइ जस्तो ल्यायो, यहाँ ट्याङ्गललाई यसरी ल्यायो, अब एरिया यसलाई यस्तो ल्यायो। दोस्रोमा यसलाई ठ्याक्क उल्टो बनाइदियो यसरी। तेस्रोमा थर्डमा हेर्नुहोस् यस्तो छ, यो वाइ जस्तो यस्तो छ, वाइ, यो टी यस्तो छ, अनि यो यस्तो छ, हेर्नुहोस् है, यो अर्को यस्तो छ, यस्तो छ ट्याङ्गल। अब यसलाई यो फर्स्ट हो, यो सेकेन्ड हो, यो थर्डलाई अब यसलाई उल्टाउँदा हेर्नुहोस् है, यो यस्तो छ, यो यस्तो छ ट्रायङ्गल, यी यहाँ हेर्नुहोस् यस्तो छ, अब यी यस्तो छ। अब यसलाई उल्टाएको छ, यो उल्टाउँदा फेरिमा हेर्नुहोस् है, यो यस्तो आयो, यस्तो छ, टी जस्तो छ, वाइ यस्तो छ, अब ट्रायङ्गल यस्तो छ। यहाँ हेर्नुहोस्, यो उल्टिँदा यो बन्यो। अब यसलाई पनि उल्टाउनु पर्यो। अब उल्टिँदा फेरिमा कस्तो बन्ने रहेछ, अहिले हामीले भन्यौँ नि 2 नम्बर फिगर जस्तो बन्छ, उल्टा आउँछ, दुईवटालाई सर्लक्क पछाडि पछाडि घुमाइदिएको छ उल्टा। फर्स्ट चाहिँ लास्टमा गइदिएको छ, अर्को चाहिँ तपाईँको एक एक स्टेप सारेको छ है साथीहरू। अब 49 हेर्नुहोस् त, 49, अब हाम्रो सेकेन्ड लास्ट नम्बर क्वेसन हो 49। अब 49 मा ध्यान दिएर हेर्नुहोस् है, 49 मा के छ क्वेसनले भने हेर्नुहोस् त, 49 मा आधा आधा घन्टाको हेर्नुहोस् त, आधा आधा घन्टामा एक ट्याब्लेट खाने गरी दिएको 5 ट्याब्लेट औषधि खान हेर्नुहोस् त कुल कति समय लाग्ला भन्छ। अब हेरौँ, 1 2 3 4 5, आधा घन्टा पहिला खाइन्छ, सुरुमा खाइन्छ, अनि तपाईँलाई के हुन्छ, समय सुरु हुन्छ आधा घन्टा, फेरि आधा घन्टा, फेरि आधा घन्टा, फेरि आधा घन्टा, कति घन्टा? 2 घन्टा। आधा आधा घन्टाको फरकमा खाने गरेर दिएको ट्याब्लेटलाई खान कति समय लाग्ने रहेछ? 2 घन्टा लाग्ने रहेछ है त। ओके साथीहरू हेर्नुहोस् त, अब जम्मा 10वटा ट्याब्लेट खानु पर्यो भने आधा आधा घन्टामा खानु पर्यो भने हामीलाई हेर्नुहोस् त कति समय लाग्छ? 4.5 घन्टा लाग्छ। 3वटा खानु पर्यो भने हेर्नुहोस् त कति लाग्छ? जम्मा 1 घन्टा लाग्छ। 30 30 1 घन्टा। लास्टमा खासी त समय काउन्ट गरिन नि त, त्यसरी यसरी गर्नु पर्यो है त। ओके, अब हेर्नुहोस् त 50 number question, question number 50, question number 50 है त। क्वेसन नम्बर 50 हेर्नु होला ध्यान दिएर है। क्वेसन नम्बर 50 मा के भनेको छ? एले कुनै काम 15 दिनमा गर्छ, बीले सोही काम 18 दिनमा गर्छ। एले 10 दिन गरेर काम छाडिदियो भने बाँकी काम बीले कति दिनमा गर्ला भनेको छ। बाँकी काम बीले कति दिनमा गर्छला भनेको छ तपाईँलाई। अब यस्तो क्वेसनलाई हेर्नुहोस् त, हामीले के गर्नु पर्यो? ल हेर्नुहोस्, एले कति दिनमा? 18 दिनमा, बीले सरी 15 दिनमा, बीले 18 दिनमा। दुवैजना मिलेर काम सुरु गरेपछि भनेको छैन क्वेसनले। एले 15 दिनमा काम सक्छ, बीले सोही काम 18 दिनमा गर्छ। एले 10 दिनमा त काम गरेर छोडिदियो भन्थ्यो, मैले भने बुझ्नु भएको छ नि। अब दुईजना सँगै मिलेर गरौँ भनेकै छैन क्वेसनले। 15 र 18 को एलसिएम लियौँ, दुईले भाग जाने नम्बर तपाईँले राख्नु पर्यो 90, 15ले 15 छक्का 90, 18ले 18 पञ्चे 90। यो भनेको एक दिनको क्षमता हो, क्षमता एक दिनको, हेर्नुहोस् त, एक दिनको क्षमता हो, एक दिनको क्षमता हो। अब हेर्नुहोस् यहाँ, यो एलसिएम भनेको दुईटेले भाग जाने नम्बर राख्ने हो। 15 दिनमा काम सिद्धाउनु छ भने 90 भाग काम सिद्धाउन एक दिनमा 6 भाग काम गर्नुपर्छ है। 49को एन्सर कुन हो भन्नुभएको छ? 49को एन्सर बी हो, 49को एन्सर बी हो है, 49को एन्सर बी हो है साथीहरू। अब हेर्नुहोस् यहाँ, अब यहाँ यो यसले एक दिनमा 6 भाग काम गर्छ भने 10 दिनमा 10 छक्का 60 भाग काम गर्यो, 60 भाग। अब 90 भागमा 60 भाग काम एले गरिसक्यो, बाँकी रहेको 30 भाग काम बीले गर्ने।
बीले एक दिनमा 5 भाग काम गर्छ भने 5ले यसलाई भाग गर्दा 6 दिन आन्सर सिद्धियो। 6 दिन भनेको कहाँ छ? बीमा छ। B is the correct answer of this question. हेर्नुहोस् त, यसरी गर्न पर्यो है। कसैलाई अझै थाहा छैन भने ध्यान दिएर हेर्नु होला, कसैलाई अझै थाहा छैन भने ध्यान दिएर हेर्नु होला। ल हेर्नुहोस् है, एले कुनै काम, हेर्नुहोस् है, एले कुनै काम कति दिनमा? 15 दिनमा। बीले कति? 18 दिनमा। एलसिएम 90, यसले 6 चोटि, यसले 5 चोटि, दुईजना मिलेर भनेको भए जोडिन्थ्यो, 11 हुन्थ्यो, 11 इन्टु 6 गरिन्थ्यो। तर 11 इन्टु तपाईँको के गरिन्थ्यो? हामीले 6 गरिन्थ्यो, दुईजना सँगै भनेको होइन। त्यसरी 11 इन्टु 5 सरी 10 गरिन्थ्यो, 110 हुन्थ्यो। तर दुईजना सँगै भनेकै छैन क्वेसनले। एले मात्र 6 दिन गरेर छोड्यो, एले सरी 10 दिन गरेर छोड्यो। ए को एक दिनको क्षमता 6 हो भने 10 दिनमा 10 छक्का 60 भाग काम गर्यो। अब बाँकी रहेको 30 भाग काम बीले गर्ने हो। बीको एक दिनको क्षमता 5 बराबर कति? 6 दिन। हामीले एन्सर के भयो? 6 दिन। 6 दिन भनेको कहाँ छ? बीमा छ। यसरी गर्न पर्यो साथीहरू। मलाई त धेरै साथीहरूले 43 नम्बरको क्वेसन भन्दै हुनुहुन्छ। 43 नम्बरको क्वेसनमा यहाँ हेर्नुहोस् है, एकचोटि ध्यान दिएर 43 नम्बर क्वेसनमा यहाँ ध्यान दिएर हेर्नु होला। ल हेर्नुहोस् यहाँ बिचमा 43 नम्बरमा 14 दिएको छ, माथि 10 दिएको छ, तल 8 दिएको छ, यहाँ 15, यहाँ 8 दिएको छ। 10बाट 8 घटाउने, 10 माइनस 8 गर्ने, अनि यसलाई इन्टु गर्ने, 15बाट के घटाउने? 15 माइनस 8 गर्ने। अब यो भने 2 भयो, 15 माइनस 8 7, 7 दुना 14 भयो। अब सबैमा त्यही गर्ने। अब लास्ट नम्बर फिगरमा यहाँ 8 छ, यहाँ 11 छ, अब यहाँ 6 छ, यहाँ 8 छ, तल 4 छ। 8 वा 11बाट 11 माइनस 8 गर्ने, अब इन्टु 6 माइनस के गर्ने? 6 माइनस 4 गर्ने, यता 3 यता 2 बराबर 6 एन्सर। यसरी गर्ने। 42 नम्बरको भन्दै हुनुहुन्छ। अब सबै साथीहरूलाई अब कसरी छुट्नुभयो तपाईँहरू हेर्नुहोस् त। 42 नम्बरमा एन्सर एफआइआरएसटी फर्स्टको दुईटा लेटर, एसइसिए को सेकेन्डको दुईटा लेटर, यसको एफआइआरएसटी मा फर्स्ट दुईटा लेटर, सेकेन्डको, थर्डको, अब फोर्थको एफआइभी फाइभको दुईटा लेटर। एफआई भनेको 42मा एमा छ है साथीहरू। यसरी गर्नु पर्यो। ल ल ओके, अब हामी आजको फिडब्याक तपाईँलाई यहीँ आइक्यूको फिडब्याक है यहीँ आएर सकिन्छ। मदन सर रोटेसनको कन्सेप्ट भन्नुभएको छ। रोटेसन भनेको तपाईँको क्लकवाइज र एन्टी क्लकवाइज घुम्नेलाई हामी के भन्छौँ? रोटेसन भन्छौँ है। रोटेसन भनेको क्लकवाइज र एन्टी क्लकवाइज घुम्नेलाई हामी के भन्छौँ? रोटेसन भन्छौँ। यसरी गर्नुपर्छ है साथीहरू।